स्वागत छ। आज हामी इतिहासको एउटा निकै नै चर्चित पत्रमा घोत्लिँदैछौँ। क्रिस्टोफर कोलम्बसले सन् 1493मा स्पेनका राजा फर्डिनान्ड र रानी इसाबेलालाई लेखेको त्यो पत्र, नयाँ भूमिबाट पत्र, यो खालि एउटा यात्राको रिपोर्ट मात्रै होइन नि, होइन? यसले त त्यो बेलाको युरोपियनी सोच, उनीहरूको महत्वाकांक्षा अनि त्यो नयाँ संसारलाई हेर्ने दृष्टिकोण सबै कुरा झल्काउँछ जस्तो लाग्छ।
ओहो, एकदमै। यो पत्र वास्तवमा एउटा आइना जस्तै हो।
हामीसँग यस पत्रलाई लिएर गरिएका विश्लेषणहरू, यसको पृष्ठभूमि केलाउने केही स्रोतहरू छन्। आज हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूलाई आधार मानेर पत्रका मुख्य कुरा के हुन्, यसमा लुकेका सन्देश के थिए अनि इतिहासमा यसको के कस्तो प्रभाव पर्यो भन्ने बारे अलिकति गहिरो विमर्श गर्नु हो। सुरु गरौँ है त।
अवश्य। यो पत्र साँच्चै नै इतिहास बुझ्ने एउटा महत्त्वपूर्ण साँचो हो। यसले कसरी एउटा खबरले विश्वलाई नै बदल्ने प्रक्रिया सुरु गर्यो भन्ने देखाउँछ। यो कागज मात्र होइन, एउटा युग बदल्ने संकेत थियो भन्दा पनि हुन्छ।
ल, सुरुमा अलिकति पृष्ठभूमिमा जाउँ न। क्रिस्टोफर कोलम्बस इटालीका अन्वेषक, तर स्पेनको राजदरबारको पैसा र सहयोगमा निस्किएका। खासमा खोज्न हिँडेको त एसिया जाने नयाँ बाटो, तर पुगे अमेरिकातिर।
हो हो।
यो पत्र चाहिँ उनको पहिलो यात्रा सफल भएपछि फर्किने बेलामा लेखेको हो, होइन त?
हो, बिल्कुल। त्यो उनको पहिलो, भनौँ न, सफल यात्राको नतिजा थियो। अनि जसले लगानी गरेका थिए स्पेनका राजा फर्डिनान्ड र रानी इसाबेला, उनीहरूलाई त खबर गर्नु पर्यो नि। आफ्नो सफलताबारे बताउनु यसको मुख्य उद्देश्य थियो। एक किसिमले हेर्दा त यो औपचारिक रिपोर्ट जस्तो देखिन्छ।
रिपोर्ट मात्रै त पक्कै थिएन होला।
थिएन, रिपोर्ट त थियो नै, तर त्योभन्दा बढी थियो। यो एउटा घोषणा जस्तो पनि थियो, एउटा प्रस्ताव पनि।
ए, घोषणा र प्रस्ताव। पत्रमा उनले आफ्नो यात्रा र त्यो खोजबारे के लेखेका छन् त? कसरी वर्णन गरेका छन् त्यो अनुभव?
पत्रको सुरुमै निकै आत्मविश्वास देखिन्छ। उनले लेखेका छन्, क्याडिस छोडेको 33 दिनपछि म इन्डिज पुगे।
इन्डिज पुगे भनेका छन् है, अमेरिका होइन।
हो, त्यति बेला उनलाई त्यो इन्डिज नै हो भन्ने थियो। अनि अगाडि लेख्छन्, त्यहाँ धेरै टापुहरू थिए, बाक्लो जनसङ्ख्या भएका, जसलाई मैले महामहिमहरूको तर्फबाट कब्जामा लिएँ।
ल हेर्नुहोस्, कब्जामा लिए यो वाक्यले नै धेरै कुरा भन्छ त।
एकदम। इन्डिज पुगे र कब्जामा लिए, यी दुई कुराले नै उनको नियत र त्यो बेलाको सोचाइ प्रष्ट हुन्छ।
यात्राको वर्णन त भयो अनि कब्जाको घोषणा पनि, तर ती टापुहरू, त्यो नयाँ भूमि कस्तो थियो रे? स्रोतहरूले त निकै आकर्षक वर्णन छ भन्छन् नि।
एकदमै आकर्षक। तर त्यो आकर्षणको पछाडि पनि एउटा उद्देश्य छ। उनले लेखेका छन्, त्यो भूमि रोप्न र बिउ छर्न, सबै प्रकारका गाईबस्तु पाल्न, सहर र गाउँहरू बनाउनका लागि अति मनमोहक र धनी छ रे। अग्ला पहाड, सुन्दर उपत्यका, थरीथरीका चराचुरुङ्गी अनि प्रशस्त सुन पाइने सम्भावना, यी सबै कुराको बढाई चढाई वर्णन गरेका छन्।
सुन्दा त स्वर्ग जस्तै लाग्यो, तर तपाईँले भन्नुभयो नि यसको पछाडि उद्देश्य थियो। के उद्देश्य थियो होला त?
हो नि, यो खालि प्रकृतिको वर्णन मात्र थिएन। यो त स्पेनका राजा रानीलाई अनि अरू सम्भावित लगानीकर्तालाई लोभ्याउने तरिका थियो।
ए, मतलब हेर्नुहोस् त, मैले कति राम्रो ठाउँ भेट्टाएँ, कति धनी, यहाँ लगानी गर्नुहोस्, अरू जहाज पठाउनुहोस्, कति फाइदा हुन्छ भने जस्तो।
हो, ठ्याक्कै त्यस्तै। यो एक किसिमको पिच थियो, नयाँ अवसर र सम्पत्तिको विज्ञापन जस्तो।
अनि त्यहाँका मानिसहरू नि, जसलाई उनले इन्डियन भने, उनीहरूबारे चाहिँ के लेखे त? कस्तो चित्रण गरे?
यो पाटो चाहिँ झन महत्त्वपूर्ण अनि खै अलि संवेदनशील पनि छ। उनले त्यहाँका मानिसहरूलाई एकदमै डरपोक भनेका छन्।
डरपोक?
हो, एक्सेसिभली टिमिड भनेका छन्। अनि छल र कपट नभएका, धेरै उदार, so guileless and so generous पनि भनेका छन्।
अनि हतियारबारे?
हतियारै नभएका वा भए पनि चलाउनै नजान्ने जस्ता भनेका छन्। डेस्टिट्युट अफ आर्म्स, सानो कुरामा पनि डराउने, आफूसँग जे छ सजिलै दिने भनेर लेखेका छन्।
यो सुन्दा त एकातिर उनीहरू शान्तिप्रिय थिए कि जस्तो पनि लाग्छ, तर कोलम्बसको नजरमा चाहिँ यो सरलता र डरको अर्थ के थियो होला?
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो।
कोलम्बस र त्यो बेलाको युरोपियनी नजरबाट हेर्दा यो सरलता, नियशस्त्र हुनु भनेको त कमजोरी थियो। पत्रमै प्रष्ट लेखेका छन्, थोरै स्पेनी सिपाहीले पनि हजारौंलाई जित्न सक्छन् भनेर। उनीहरूको त्यो उदारतालाई पनि शोषण गर्ने मौकाको रूपमा हेरियो।
भनेपछि डरपोक हुनु भनेको शासन गर्न सजिलो हुनु।
हो, इमान्दार हुनु भनेको सजिलै इसाई बनाउन सकिनु, यस्तै अर्थ लगाइयो।
ए, भनेपछि यो पत्र त जानकारी मात्र थिएन, यो त स्पेनको साम्राज्य बढाउने, त्यहाँको स्रोत साधन प्रयोग गर्ने एउटा योजना जस्तो पो रहेछ। स्रोतहरूले यसको विश्लेषण गर्दा मुख्य उद्देश्यहरू के के औल्याएका छन् त?
निश्चय नै। स्रोतहरूलाई हेर्दा कोलम्बसको पत्रमा खास गरी चारवटा मुख्य उद्देश्य र दृष्टिकोणहरू मिसिएको देखिन्छ। पहिलो, आर्थिक लाभको खोजी। सुन, मसला, कपास जस्ता कुरा कति धेरै पाइन्छ भनेर स्पेनलाई आर्थिक फाइदाको सपना देखाउनु। सुनको कुरामा त झन बढी जोड दिएका छन्।
हजुर।
दोस्रो, औपनिवेशिक महत्वाकांक्षा। मैले कब्जा गरे भन्नु अनि ती ठाउँहरूलाई स्पेनको अधीनमा ल्याउने योजना बनाउनु। यो भनेको अरूको भूमि र मान्छेमाथि आफ्नो राजनैतिक र आर्थिक नियन्त्रण जमाउने सोच हो।
अनि तेस्रो?
तेस्रो, धार्मिक विस्तारवाद। त्यहाँका मान्छे मूर्तिपूजक हुन्, उनीहरूलाई सजिलै इसाई बनाउन सकिन्छ भनेर आफ्नो यात्रालाई धार्मिक रङ दिन खोज्नु। यसलाई उनले भगवान र राजा रानी दुवैको सेवा भनेका छन्।
ए।
अनि चौथो, युरोपीय श्रेष्ठताको प्रदर्शन। त्यहाँको संस्कृति, जीवनशैली, ज्ञान सबैलाई आदिम, सरल, अविकसित भनेर होच्याउनु। यसले के देखाउँछ भने उनीहरूलाई युरोपियन संस्कृति नै उत्कृष्ट लाग्थ्यो। यो युरोकेन्द्रित सोच भयो।
भनेपछि पैसा कमाउने लोभ, साम्राज्य फैलाउने रहर, धर्म परिवर्तन गराउने जोस अनि आफूलाई नै सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति, यी सबै मिलेर त्यो बेलाको युरोपीय विस्तारलाई अघि बढाएको देखियो, होइन त?
एकदम सही। यो पत्रले देखाउँछ कोलम्बसले कति चलाखीपूर्वक यी सबै कुरा मिलाएर एउटा प्याकेज बनाएर राजारानीलाई बेचे। यो खालि खोजको रिपोर्ट थिएन, यो त भविष्यको स्पेनिस साम्राज्यको बिजनेस प्लान जस्तै थियो।
समग्रमा हेर्दा स्रोतहरूले यो पत्रमा कुन कुन मूल विषयवस्तु, थिम्सहरूलाई बढी जोड दिएका छन्?
स्रोतहरूले मुख्यतया यी विषयहरू उठाएका छन्। एक, अन्वेषण र खोज, नयाँ ठाउँ पत्ता लगाउँदाको त्यो रोमाञ्च। दुई, स्रोत र अवसर, आर्थिक फाइदाको लागि के के छ भनेर खोज्नु। तीन, सांस्कृतिक मुठभेड र चित्रण, तर त्यो पनि युरोपियन आँखाबाट, जसमा अरूलाई कमजोर वा अज्ञानी देखाइएको छ।
हजुर।
चार, उपनिवेशीकरण र शक्ति प्रदर्शन, जमिन कब्जा गर्ने र मान्छेलाई दबाउने सोच। अनि पाँच, धर्म र रूपान्तरण, आफ्नो धर्म फैलाउने इच्छा। यी सबै कुरा जेलिएका छन्।
यो पत्र त्यो बेला युरोपमा कसरी फैलियो? पुग्ने बित्तिकै के असर गर्यो? किन यति महत्त्वपूर्ण मानिन्छ यो?
यसको महत्व त धेरै पाटाबाट छ। पहिलो कुरा, तत्कालको असर। यो पत्र त छापिएर युरोपका मुख्य मुख्य सहरमा बिजुली गतिमा फैलियो। नयाँ विश्वबारे साधारण युरोपीयले थाहा पाएको पहिलो विस्तृत खबर नै यही थियो।
ए हो र?
हो नि, ठूलो हल्लीखल्ली मचियो, मान्छेमा कौतूहलता जाग्यो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के भयो भने अरू युरोपीय देशहरू, पोर्चुगल, फ्रान्स, इङ्ल्यान्डलाई पनि ए हामी पनि जानु पर्यो, कब्जा गर्नु पर्यो भन्ने दौड सुरु भयो।
अनि स्पेनको लागि?
स्पेनको लागि त यो चिट्ठा परे जस्तै भयो। अपार सम्पत्ति कमाउने, विश्व शक्ति बन्ने बाटो खुल्यो। कोलम्बस त रातारात हिरो बने।
त्यो त भयो युरोपको कुरा। तर जसको भूमि पत्ता लाग्यो, जसलाई कब्जा गरियो भनियो, ती मानिसहरूलाई चाहिँ के भयो? पत्रले उनीहरूको भविष्यबारे के संकेत गरेको थियो?
यो प्रश्नले हामीलाई सिक्काको अर्को पाटो देखाउँछ। स्थानीय मानिसहरूमा परेको असर त डरलाग्दो थियो, जसको संकेत यो पत्रमा छर्लङ्गै छ। कोलम्बसले उनीहरूलाई डरपोक, हतियार नभएका, शासन गर्न सजिलो भनेर चित्रण गर्नु भनेको के हो? त्यो त भविष्यमा उनीहरूमाथि हुने दमन, शोषण र हिंसाको लागि बाटो बनाइदिएको हो नि।
हो त नि।
यो पत्रले उनीहरूको जमिन खोसिने, संस्कृति र धर्म नाश हुने, उनीहरू दास बन्ने अनि युरोपबाट गएका नयाँ रोगले मर्ने यस्तो भयानक भविष्यको संकेत गरेको थियो। एउटा पक्षको खोज अर्को पक्षको लागि त उपनिवेशीकरण र विनाशको सुरुवात थियो। त्यो दुखद कथाको पहिलो पाना यही पत्र थियो भन्न सकिन्छ।
सुन्दा पनि कस्तो कस्तो साँच्चै डरलाग्दो रहेछ त्यो पाटोबाट हेर्दा। अनि यसको समग्र ऐतिहासिक महत्त्व चाहिँ केमा छ?
किन इतिहासकारहरू आज पनि यो पत्र यति धेरै पढ्छन्, पढाउँछन्?
लेखिएको सीधा प्रमाण। यसले हामीलाई 15औं शताब्दीको अन्त्यतिर युरोपमा कस्तो सोच थियो, उनीहरू संसारलाई कसरी हेर्थे, उनीहरूको महत्वाकांक्षा के थियो भन्ने बुझ्न एकदमै मद्दत गर्छ। यसले देखाउँछ कि कसरी खोजको उत्साहसँगै पैसाको लोभ, धर्मको उन्माद अनि सांस्कृतिक घमण्ड जोडिएको थियो। यो पत्र नभएको भए हामी युरोपीय उपनिवेशीवाद कसरी सुरु भयो र त्यसको पछाडि के कस्ता शक्तिले काम गरेका थिए भनेर यति प्रष्टसँग बुझ्न सक्दैनौँ होला।
तर यो त 500 वर्षभन्दा पुरानो कुरा भयो। आजको समयमा 21औं शताब्दीमा यो पत्रको के सान्दर्भिकता छ र हामीले किन बुझ्नु पर्यो यो सब?
खै, मलाई त यो आज झन बढी सान्दर्भिक छ जस्तो लाग्छ। पहिलो कुरा, यो हामीलाई आजको संसार कसरी बन्यो भनेर बुझ्न मद्दत गर्छ। आज हामी जुन विश्वव्यापी असमानता देख्छौँ, धनी र गरिब देशबीचको खाडल, उत्तर र दक्षिणको विभाजन, यसको जरा त्यही औपनिवेशिक युगमा छ, जसको सुरुवात कोलम्बसको यात्रा र यस्तै सोचाइबाट भएको थियो।
जस्तै केही उदाहरण दिनुहुन्छ कि?
जस्तै आज पनि संसारभर आदिवासी जनजातिहरू आफ्नो अधिकार, जमिन, सांस्कृतिक पहिचानको लागि लडिरहेका छन् नि।
हो छ।
त्यो सङ्घर्षको इतिहास त कोलम्बस जस्ता मान्छेले उनीहरूको भूमिलाई कब्जा गर्ने, उनीहरूको संस्कृतिलाई आदिम भनेर हेप्ने प्रवृत्तिबाट सुरु भएको हो। दोस्रो, यो पत्रले प्रतिनिधित्व, रिप्रेजेन्टेसनको शक्ति र खतरा देखाउँछ।
प्रतिनिधित्व मतलब?
मतलब कसरी एउटा शक्तिशाली समूहले अर्को समूहलाई चित्रण गर्छ र त्यसले उनीहरूमाथि कस्तो व्यवहार गरिन्छ भन्ने कुरालाई कसरी असर पार्छ। कोलम्बसले स्थानीयहरूलाई सरल र डरपोक भनेर चित्रण गरेकैले त उनीहरूलाई नियन्त्रण गर्न सजिलो भयो नि। आज पनि मिडियामा, राजनीतिमा, समाजमा विभिन्न समूहलाई कसरी देखाइन्छ र त्यसले उनीहरूप्रति कस्तो धारणा बन्छ भन्ने कुरा त उस्तै महत्त्वपूर्ण छ, होइन र?
हो नि। अनि इतिहासलाई हेर्ने तरिकाको हिसाबले नि।
तेस्रो, यसले हामीलाई इतिहासलाई आलोचनात्मक भएर पढ्न सिकाउँछ। कोलम्बसलाई लामो समयसम्म त एउटा महान अन्वेषक भनेर मात्रै पढाइयो, तर यो पत्र र अरू स्रोत हेर्दा उनको कामको अन्ध्यारो पाटो, त्यसको नकारात्मक असर पनि त देखिन्छ नि। यसले हामीलाई के सिकाउँछ भने इतिहास भनेको खालि मिति र घटनाको लिस्ट मात्र होइन। यो त कसले लेख्यो, कसको दृष्टिकोणबाट लेख्यो, त्यसमा शक्ति सङ्घर्ष कस्तो थियो भन्ने कुरा पनि हो। हामीले सोध्नुपर्छ, यो कसको इतिहास हो? आज पनि कोलम्बसको शालिग राख्ने कि हटाउने भन्ने बहस हुनुले के देखाउँछ भने यो इतिहास अझै कति जीवन्त र विवादित छ।
आज हामीले क्रिस्टोफर कोलम्बसको त्यो नयाँ भूमिबाट पत्रको गहिराईमै पुगेर छलफल गर्यौं। यो प्रष्ट भयो कि यो केवल एउटा यात्राको वर्णन थिएन, बरु यो त त्यो बेलाको युरोपियन शक्तिको महत्वाकांक्षा, आर्थिक लोभ, धार्मिक उद्देश्य अनि साम्राज्यवादी सोचको एउटा बलियो प्रमाण थियो। एकातिर नयाँ भूमिको लोभ लाग्दो तस्विर देखाइयो, अर्कोतिर त्यहाँका मान्छेलाई चाहिँ वस्तु जस्तो, नियन्त्रण गर्न सकिने साधन जस्तो देखाइयो।
हो, यो पत्रले अन्वेषणको उज्यालो पाटो, त्यो जिज्ञासा, साहस, नयाँ ज्ञान सँगसँगै त्यसको अन्ध्यारो पाटो, लोभ, हिंसा, प्रभुत्व, सांस्कृतिक विनाशलाई पनि एकै ठाउँमा देखाउँछ। यसले कति क्रूर तरिकाले प्रष्ट पार्छ भने कसरी एउटा सभ्यताको लागि महान खोज अर्को सभ्यताको लागि अस्तित्वकै सङ्कट बन्न पुग्यो। यो इतिहासको एउटा महत्त्वपूर्ण तर स्वीकार्नै पर्छ निकै जटिल र विवादास्पद दस्तावेज हो। यसलाई हामीले यसको पुरै जटिलतामा बुझ्ने प्रयास गर्नुपर्छ।
यो सबै छलफलपछि मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ। हामीले इतिहासका यस्ता जटिल अनि धेरैचोटि दुःखदायी घटनाहरूलाई कसरी सम्झने, कसरी प्रस्तुत गर्ने? के हामीले कोलम्बस जस्ता पात्रहरूको योगदान मात्र हेर्ने कि उनीहरूको कामले पारेको त्यो विनाशकारी असरलाई पनि उत्तिकै ठाउँ दिने? अथवा यी दुवैलाई सँगै राखेर एउटा बढी सन्तुलित, बढी इमान्दार बुझाइ बनाउने पो हो कि? यो सायद हामी सबैले सोच्नुपर्ने गम्भीर प्रश्न हो जस्तो लाग्छ। अर्को भेटसम्मको लागि बिदा।